दक्षिण एसियामा पर्ने नेपाल एक सानो र भूपरिवेष्टित देश हो। सानो देश भए पनि नेपाल एक प्रकृतिले भरिपूर्ण सुन्दर देश हो। यहाँ संसारका सबैभन्दा ठुला हिमालहरू देख्न सकिन्छ। यहाँ खोला नाला, वन जङ्गल, ताल तलैया पनि देख्न सकिन्छ। त्यस्तै रारा ताल एक रमणीय एवं पर्यटकीय तथा सुन्दर ताल हो। यो ताल नेपालको मुगु जिल्लामा अवस्थित छ। यो नेपालको सबैभन्दा ठुलो ताल हो। यो ताल समुद्र सतहदेखि करिब 2972 मिटर उचाइमा रहेको छ। यसको सतहको क्षेत्रफल 10.8 वर्ग किलोमिटर रहेको छ। यो ताल 167 मिटर गहिरो रहेको छ। प्रकृतिको एक सुन्दर उपहारको रूपमा रहेको रारा ताललाई रारा राष्ट्रिय निकुञ्जको हरियालीले झनै सुन्दर बनाएको छ। रारा राष्ट्रिय निकुञ्ज यस तालको वरिपरि 106 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। रारा ताल वरिपरि कोणधारी वन, सल्ला, धुपी जस्ता वनस्पतिहरूले घेरिएको छ। रारा राष्ट्रिय निकुञ्जमा धेरै प्रजातिका फुल, जीवजन्तु तथा पशुपन्छीहरू देख्न सकिन्छ। यस निकुञ्जमा रेड पान्डा, मृग, चितुवा, बँदेल, हिमालय कालो भालु जस्ता जङ्गली जनावरहरू पाइन्छन्। यो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। रारा ताल हिउँदको समयमा ढपक्कै हिउँले ढाकेको हुन्छ र असार साउनको महिनामा यो ताललाई फुलै फुलले घेरेको हुन्छ। यो ताल भ्रमण गर्न वर्षभरि नै उपयुक्त हुन्छ। रारा तालको पूर्ण आकृति हेर्नका लागि मुर्मा टप उपयुक्त स्थल हो। यो समुद्री सतहबाट करिब 4000 मिटर उचाइमा रहेको छ। मुर्मा टपबाट रारा तालको मनमोहक दृश्य देख्न सकिन्छ। साथै यस ठाउँबाट सैफल हिमाल श्रृङ्खलाको समेत अवलोकन गर्न सकिन्छ। विक्रमसम्म 2020 सालमा राजा महेन्द्रले रारा ताल भ्रमण गर्नुभएको थियो। भ्रमण गरिसकेपछि राजालाई यो ताल अति नै सुन्दर लाग्यो र उहाँले यस ताललाई स्वर्गकि अप्सरा उपनाम दिनुभयो। राजा महेन्द्रले भ्रमण गरेपछि यस ताललाई महेन्द्र ताल समेत भन्न थालियो। सफा सुन्दर र निलो यो तालमा सिस्ने र कान्जिरोवा हिमालको मनमोहक छाया देखिन्छ। यस तालले दिनमै 3-4 पटक रङ फेर्ने गर्दछ। यो बिहानमा कालो, दिउँसो निलो र साँझ पख सप्तरङ्गी देखिन्छ, जसले गर्दा यस ताललाई झनै सुन्दर बनाएको छ। रारा तालको वरिपरि कोणधारी वन, घाँसे मैदान, ठुला चौर र उत्तरतर्फ सेता हिमालहरू देख्न सकिन्छ। जेठ महिनादेखि असोजको महिनासम्म यस ताललाई फुलै फुलले ढाक्ने गर्छ। यस तालमा विश्वमा नपाइने स्नो ट्राउट माछा पाइन्छ। रारा ताल रारा राष्ट्रिय निकुञ्जभित्र पर्ने भएकाले तालसम्म सवारी साधन प्रवेश निषेध छ। त्यसैले तालसम्म पुग्न पैदल तथा घोडसवारी गर्नुपर्छ। रारा ताल जस्तै नेपालमा अरू पनि सुन्दर स्थानहरू रहेका छन्। हामीले यस्ता प्राकृतिक स्रोतको संरक्षण गर्नुपर्दछ। यो रारा ताल सम्बन्धी केही सामान्य जानकारी मात्र हो। यदि यो भिडियो मन परेमा लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब समेत गरिदिनुहोला।